नमस्कार, म बालकृष्ण शर्मा, कोर इस्युमा तपाईलाई स्वागत छ। निजामती कर्मचारीको सेवा शर्त निर्धारण गर्ने ऐन अहिलेसम्म बन्न सकेको छैन। बरु नेपालको संविधान पहिलो संविधान सभा बसेको 7 वर्षमा जारी भयो, तर यो कर्मचारीको विधान बनाउन निकै गलफत्ती चलिरहेको छ। निजामती कर्मचारीहरू यति शक्तिशाली छन् कि यिनीहरूको समूहगत र व्यक्तिगत स्वार्थ अनुकूल नभएसम्म यो ऐन जारी हुन दिँदैनन्। स्थायित्वको शक्ति, ज्ञानको शक्ति र सूचनामा पहुँचले गर्दा उनीहरू समग्र राज्य सञ्चालनका प्रक्रियाहरूमा फरक शक्ति केन्द्रका रूपमा स्थापित भइसकेका छन्। सरकार फेरबदल हुँदा, मन्त्री फेरबदल हुँदा अनि सचिव फेरबदल हुँदा आफू अनुकूल स्वार्थ हेर्दा निजामती विधेयक सधैँ दाउपेचमै रहँदै आएको छ। गत वर्ष फागुनमा संसदमा दर्ता भएको सङ्घीय निजामती सेवा विधेयक यतिबेला प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा छलफल चलिरहेको छ, जहाँ सांसदहरूले 1500 बढी संशोधन हालेर छलफल गरिरहेका छन्। विधेयकमाथि सरोकार राख्ने सबै निकायसँग संसदीय समितिमा छलफल जारी छ, तर कर्मचारी, पूर्व कर्मचारी मात्रै होइन, दलीय स्वार्थ पनि छलफलमा देखिएकै छ। छलफलमा सहभागी पूर्व प्रशासकहरूले सङ्घीय निजामती सेवा विधेयक सङ्घीयताको मर्म अनुरूप नआएको भन्दै सङ्घीयता अनुरूपको बनाउन आवश्यक रहेको सुझाव दिएका छन्। पूर्व प्रशासकहरूले सङ्घीय निजामती सेवा विधेयक पुरानै एकात्मक शासन प्रणालीको मानसिकतामा बनेको भन्दै परिमार्जन गर्न आवश्यक रहेको सुझाव उनीहरूको छ। लोकसेवा आयोगका पूर्व अध्यक्ष उमेश मैनालीले सङ्घीय निजामती सेवा विधेयक नकारात्मक एप्रोचमा आएको भन्दै कर्मचारीको वृद्धि विकास र सुरक्षाको कुरा मात्रै गर्ने तर कर्मचारी जनताप्रति पारदर्शी उत्तरदायित्व र जवाबदेहिता कसरी बनाउने भन्ने विषय समावेश नभएको बताएका थिए। उनको भनाइ यहाँ प्रस्तुत गर्छु।
सबभन्दा मिस्टेक भएको कुरा मात्रै भन्छु। यो सबभन्दा पहिलो नै चुकेको यो नेगेटिभ एप्रोचमा आधारित छ अहिलेको विधेयक। नेगेटिभ एप्रोच भनेको कर्मचारीको वृद्धि विकास, कर्मचारीको सुरक्षाको कुरो मात्रै गर्ने, कर्मचारीबाट जनताले के पाउने, जनताप्रति एकाउन्टेबल कसरी बनाउने, राजनीतिक नेतृत्व निर्वाचित भएर आउने राजनीतिक नेतृत्व र कर्मचारी तन्त्रविदको सम्पर्क सम्बन्ध, सुमधुर सम्बन्ध कसरी स्थापित गर्ने, कसरी चाहिँ मन्त्रीज्यूहरूले यो तन्त्रमाथि विश्वास गर्ने र यो तन्त्रमा रहने कर्मचारीहरूले कसरी मन्त्रीज्यूहरूलाई विश्वास गर्ने, यी चिजहरू ऐनमा रिफ्लेक्ट भएको हुनुपर्छ। यो कुनै गाह्रो छैन। फेरि हामी एउटा च्याप्टर नै एकाउन्टेबिलिटी सम्बन्धी राख्न सक्छौँ। अहिलेको एकाउन्टेबिलिटी त गाह्रो छ नि त। पहिले हामी युनिटरी गभर्मेन्टमा थियौँ, राजा थिए। राजा के हुन्थ्यो भने one order is one command, एउटा अर्डर आएपछि त्यही नै कमान्ड। अहिले त so many command, so many accountability center. हामीले उत्तरदायित्व कर्मचारीले वहन गर्नुपर्ने धेरै ठाउँ छन् र आदेश पनि धेरै ठाउँबाट आउँछ। त्यसो भएको हुनाले ओन अर्डर ओन कमान्ड अब रहेन। त्यसो भएको हुनाले हामीले के गर्नु पर्यो त भने यो पोजिटिभ एप्रोचमा जानु पर्यो। त्यो भनेको रिलेसनसिप कसरी राम्रो गर्ने, यो प्रशासनिक प्रक्रियामा, प्रशासनको संरचना र प्रक्रियामा कसरी नागरिकहरूको स्वामित्व स्थापित गर्ने छ त। अन्त यो कुनै गाह्रो छैन। अन्त गरेको छ भने हामीले गर्न सकिँदैन। हामीले प्रोसेसमा कसरी सेवाग्राहीलाई इन्भल्भ गराउने र अब डाइरेक्ट जनतालाई सेवा दिने ठाउँमा नागरिकहरूको समिति फर्म गरेर त्यसलाई कसरी इन्क्लुड गराउने भने अहिले हाम्रो प्रशासनिक भाषामा यसलाई को प्रोडक्सन भन्छौँ हामी, सह उत्पादन, को प्रोडक्सन र पब्लिक सर्भिसेस, डिजाइन र डेलिभरीमै उनीहरू इन्भल्भ हुने, डिजाइन र डेलिभरी यस्तो प्रयास अन्त भएको छ भने हामीले काहीँ त्यस्तो राख्न सकिन्छ कि पहिलो त्यो एउटा हाम्रो मिस्टेक भयो। अर्को यो अघि नै पनि पूर्व उपप्रधानमन्त्रीज्यूले सङ्केत गरेको शब्दमा म फेरि पनि जान्छु। मैले त बार बार म लोकसेवाको अध्यक्ष हुँदा रिपोर्ट हेर्नु हो भने देख्नुहुन्छ, मैले लेखेको छु यो सङ्घीयताको प्रिन्सिपलको खिलाफमा छ, यो रिग्रेसिभ छ अहिलेको विधि।
विधेयकमा प्रदेशको प्रमुख सचिव केन्द्रले खटाउने भनेर किन लेख्यो? कुन संविधानले दिन्छ? कुन संविधानको धाराले दिन्छ यो अनुमति? संविधानको धारा 285 मा त आफ्नो सेवा हुन्छ भनिएको छ त, कसरी हुन्छ यो? त्यो त थायी रूपमा नै प्रमुख सचिवले खटाउने भनेको छ र 10 वर्षको लागि सचिव र प्रशासनिक अधिकृत खटाउने भनेको छ। यसमा मेरो सजेसन म पछि भनौँला, तैपनि अहिले म छोटकरीमा भनिहाल्छु, यो मिल्दैन। उहाँहरूको अनुरोध भएपछि मात्रै सेकेन्ड म्यान भनेको चाहिँ कामकाज गर्न खटाउनुपर्छ। काजमा उहाँहरूले नै अनुरोध गर्नुपर्छ केन्द्रीय सरकारलाई, हामी अहिले सक्षम छैनौँ, हामीलाई प्रमुख सचिव चाहियो। त्यसलाई हामी सरुवा पनि भन्दैनौँ, हामी सेकेन्ड म्यान भन्छ प्रशासनिक भाषामा। त्यस कामकाज गर्न केही समयको लागि खटाउँछ। यसपछि अर्को के भने हाँसको चाल न कुखुराको चाल भने हामी तहगत प्रणालीमा जाने भने फेरि श्रेणी राख्यौँ के, यो त टोटल फरक कन्सेप्ट हो। यदि हामी श्रेणी राखेर दुई तह राख्छौँ भने यो त अधकल्चो हो। हामीले चाहिँ के गर्यौँ त, श्रेणी पनि राख्यौँ। राजपत्र राखे विशेष श्रेणीमा दुई तह, प्रथम तह श्रेणीमा दुई तह, यस्तो पनि हुन्छ क्या।
पूर्व मुख्य सचिव विमल कोइरालाले पनि सङ्घीय निजामती सेवा विधेयक पुरानै शैलीमा आएको जिकिर गरे। मुलुक सङ्घीय संरचनामा गए पनि पहिलेकै एकात्मक शासन प्रणाली मानसिकतामा ऐन बनेको भन्दै सङ्घीय निजामती सेवा विधेयक किन आवश्यक भन्ने विषयमा स्पष्ट नभएको उनको भनाइ थियो।
यो निजामती सेवा ऐन यतिखेर किन आवश्यक पर्यो होला? हामी अब्जेक्टिभमै परास्त भएका छौँ। हेर्नुहोस्, ऐन किन आवश्यक भयो होला? हामीले व्याख्या गर्न सकेका छैन। पहिलो कारण त अहिले किन निजामती सेवा आयो भने, आवश्यक भयो भने, मुलुक सङ्घीय संरचनामा गइसकेपछि तीन तहको सरकारको बीच तादात्म्यता, पारस्परिकता, समन्वय र सूचना प्रणाली विकास गर्नलाई अहिलेको नयाँ निजामती सेवा ऐन चाहिएको पहिलो कारण। हामीले त्यो तीन तहको सरकारको बीचको तादात्म्यता, पारस्परिकता र सूचना प्रणालीको विनिमयको कुनै पनि कुराहरू उल्लेख गरेका छैनौँ। एज if अझै पनि हामीसँग एकात्मक मानसिकताको धगधगी छ। केन्द्र सरकार ठुलो हो, त्यसले आदेश गरेपछि सबै सरकार चल्छ भन्ने हामी मान्यतामा बनाउन थाल्यौँ। त्यो किन हामी नयाँ ढङ्गले सोच्न नसकेको होला जस्तो लाग्छ मलाई हो कि। अब दोस्रो कुरा चाहिँ निजामती सेवा सञ्चालन गर्ने यो ऐन निजामती सेवामा हुने कर्मचारी, राष्ट्र सेवक कर्मचारीहरूको वृत्ति विकास, सरुवा बढुवा यताउति मात्रै हो कि नागरिक केन्द्रित सेवाको निम्ति यसलाई जोडेको? हामीले खोजेको के? हामी सरुवा बढुवा त्यो यताउति सबै मिलायौँ, खुसी पार्यौँ कर्मचारीलाई भने भयो त? जनता कहाँ छ त? यो ऐनमा जनता केन्द्रित सेवा सुविधा प्रवाह गर्ने र जनताको आफ्नो आवाज चाहिँ राज्यको सेवा सुविधा प्रवाह गर्ने प्रणालीमा कहाँनिर गएर मुखर हुन्छ? कहाँनिर छ यो? यतिखेर यो चाहिँदैन थियो होला। हामीले सुरुमै त्यो कुरामा चुक्यौँ। अब वृत्ति विकासका कुराहरू गर्छौँ हामी है, उत्प्रेरणाका कुरा गर्छौँ। उत्प्रेरणा भनेको अस्थायी हुन्छ, तलब बढाइदिनुहोस् अथवा प्रमोसन अस्थायी हो। हामीले त प्रेरित, इन्सपायर्ड सिभिल सर्भिस खोज्या, उत्प्रेरित होइन, प्रेरित, इन्सपायर्ड, मोटिभेटेड होइन, इन्सपायर्ड सिभिल सर्भिस बनाउन खोजेको ट्रान्सफर्मेसन। अहिले 1980देखि संसारभरि कसरी यसको स्वरूप, यसको काम गराइमा परिवर्तन ल्याउन सकिन्छ र सर्भिस डेलिभरीमा जनताको भोइसलाई, जनताको आवाजलाई समाहित गर्न सकिन्छ भन्ने कुरा चाहिँ मूलभूत प्रश्न हामीले छोड्यौँ। अनि के भयो त भनेर भन्दा निजामती सेवा डेक चल्यो। किन गाली गर्ने? डेक नचल्ने कारण के भने जुन प्रेमाइसमा, जुन जगमा निजामती सेवा ऐनको निर्माण गर्नु पर्थ्यो त्यो जगै छैन। हावामा हामी निर्माण गर्न थाल्यौँ। अनि त प्रश्न त उठ्छ, कहाँनिर छ जवाबदेहिता? एउटा राष्ट्र सेवक, एउटा कर्मचारी जसले सेवा सुविधा प्रवाह गर्छ जनतालाई, उसको जवाबदेहिता को प्रति? ऊ जनताप्रति जिम्मेवार छ छैन जसलाई उसले सेवा दिइरहेछ?
तीन सरकारको तारतम्यता, पारस्परिकता, समन्वय र सूचना प्रणाली विकास गर्ने कुरा समावेश भएको छैन भन्दै गुनासो आइरहेको छ। अहिले पनि कर्मचारीहरूसँग एकात्मक मानसिकता छ। केन्द्र सरकार ठुलो हो, आदेश गरेपछि सबै सरकार चल्छन् भन्ने मान्यतामा ऐन बनेको छ। निजामती सेवा सञ्चालन गर्ने ऐन कर्मचारीको वृद्धि विकास, सरुवा बढुवा मात्रै समावेश भएको देखिन्छ। नागरिक केन्द्रित सेवाका निम्ति जोडेको छैन भन्ने गुनासो व्याप्त रूपमा देखिएको छ।
एउटा के छ भने मान्यज्यू, यो 24.5 वर्षको मेरो आफ्नो अनुभवमा मैले यो निजामती सेवाको परिभाषा नै पाइनँ। यो मुलुकमा कैयौँ चिजहरू यस्ता छन् जहाँ गरिब को हो भन्ने कुरा चिन्दै नचिनिकन गरिबी निवारण सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिएको छ। 24 वर्ष निजामती सेवामा बसेँ, निजामती सेवा भनेको के हो भन्ने कुराको परिभाषा कहीँ पनि देखिएन। मेरो अग्रज सर विमल सर हुनुहुन्छ, अब उहाँले कतै मलाई इन्लाइटन गर्न सक्नुहुन्छ भने कृपया गरौँ। निजामती सेवाको परिभाषा भएन, के हो भन्ने कुरा चिन्दै नचिनिकन हजुरहरूले पनि निजामती सेवामा कैयौँ पटक मन्त्री भएर आइसक्नु भएको छ होला, गर्नुभयो, निजामती निजामती भनेर आउनुभयो, के हो भन्ने कुरा चिन्नु नै भएको छैन। के जातिले हात्ती समातेको भने जस्तो भयो, के समात्यो त्यही बुझ्यो त्यही बुझ्यो। लामो कथालाई छोट्याएर भन्दा अब मेरो हजुरहरूसँगको निवेदन के छ भने निजामती सेवाको परिभाषा गरिदिनुहोस्। परिभाषै भएन निजामती सेवा भन्नाले के भन्ने कुराको परिभाषा भएन। निजामती सेवा भन्नाले मैले गरेको परिभाषा बिस्तारै पढ्छु म। निजामती सेवा भन्नाले सैन्य, न्यायिक र जनताबाट निर्वाचित बाहेक, ध्यान दिनुहोस् कृपया, जनताबाट निर्वाचित बाहेक राज्य प्रशासनको स्थायी सरकार, स्थायी सरकार, स्थायी सरकार भनेर अघि पनि आयो। कहाँ हो स्थायी सरकार? देखेकै छैन, कहीँ कतै लेखिएकै छैन स्थायी सरकार। चौथो अङ्ग भनेर अघि हाम्रो उमेशजीले भनेर भन्नुभयो उहाँले, लाइक कहाँ छ त? कहीँ पनि आएन। त्यस कारणले यसको प्रकृति के हो दिनुहोस्, यसलाई कानुनी वैधता, कानुनी मान्यता दिनुहोस्। स्थायी सरकारको प्रशासनिक अङ्गको रूपमा रही नीति निर्माण, सोको कार्यान्वयन, सार्वजनिक कार्यक्रम र सेवाको कार्यक्रम मात्रै होइन, सेवाको व्यवस्थापन गरी कानुन र व्यवस्था कायम राख्ने सरकारी अधिकारीहरूको, यो शब्दलाई कृपया ध्यान दिनुहोस्, तटस्थ सेवा हो भनेर बुझ्नुपर्छ भनेर निजामती सेवाको परिभाषा। यो मेरो सुझाव मात्रै हो, मान्यज्यूहरूलाई उपयुक्त लाग्छ भने निजामती सेवालाई परिभाषा गरिदिनुहोस्। के हो चिन्नु त पर्यो, थाहा त पाउनु पर्यो र यो परिभाषामा डेफिनेटली परिमार्जन हुन सक्छ। अर्को मान्यज्यूहरूले जनउत्तरदायी भनेर राख्नुभएको छ। यो किन मुख लुकाएर बोल्या होला भने जस्तो लाग्यो। जनताप्रति उत्तरदायी भनेर सोझै ठोक्नुहोस् न, जन उत्तरदायी, यो कहाँ कहाँको कता कताको शब्द के के पनि पर्या होला नि त्यहाँभित्र। त्यति धेरै त्यो मुख लुकाउनु पर्ने, डराउनु पर्ने कुरो पनि छ जस्तो मलाई लाग्दैन। अघि चाहिँ मेरा मित्रहरूले अघि नै पनि भनिसक्नु भएको छ, उत्तरदायित्व एकाउन्टेबिलिटीसँग सम्बन्धित विषयमा छुट्टै चाहिँ नि परिभाषा पनि हुनु पर्यो भनेर गरौँ त्यो एकाउन्टेबिलिटीको परिभाषा। तर स्मरण रहोस्, निजामती कर्मचारीहरू जनताप्रति सिधै उत्तरदायी होइनन्।
किमार्थ होइनन्। अघि विमल सरको प्रस्तुतिमा पनि उहाँको आएको छ, जनताप्रतिको उत्तरदायित्व खोइ होइन। यो यदि हामी वेस्टमिनिस्टर मोडललाई हाम्रो पनि मोडलको रूपमा मानेर हेर्छौँ भने बेलायत र भारतले के भन्छ भन्दाखेरिमा civil servants are accountable to the public through the parliament. संसद मार्फत जनताप्रति जवाफदेही हुने हो, सिधै निजामती कर्म। किनभने अघि नै निजामतीको परिभाषामा हामीले भनिसकेका छौँ के त भने यो अनिर्वाचित हो, निर्वाचित होइन। यो त्यो त हजुरहरू हो, युआर हजुरहरूले हो जनताप्रति सिधा एकाउन्टेबिलिटी देखाउने।
सांसदहरूले सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई फास्ट ट्र्याकमा लैजान जोड दिइरहेका छन्। आफै 1500 बढी संशोधन पनि हालिरहेका छन्। विधेयकमा प्रस्तावित संशोधनहरूलाई एकैपटक टुङ्ग्याएर फास्ट ट्र्याकबाट ऐनलाई समितिबाट पास गर्नुपर्ने सांसदहरूको जोड छ। निजामती सेवाको कार्यकारी पदमा बसेको मान्छेले पदीय हैसियतमा नबस्दा आम निजामती कर्मचारीमा नकारात्मक प्रभाव परेको समेत सांसदहरूको आरोप छ। करिब 7 वर्षदेखि दलहरूले कर्मचारीले अल्झाएको निजामती विधेयकमाथि अहिले पनि गलफत्ती चलिरहेको छ। सांसदहरूको जोड कहाँ छ त? उनीहरूको भनाइ पनि एकपटक अब सुनौ।
सबै कुरा टुङ्ग्याएर यसलाई एकदमै तन्दुरुस्त तरिकाले सबै कुरो टुङ्ग्याएर अथवा धेरै कुराहरू एकैचोटि टुङ्ग्याउने तरिकाले हामी छलफलमा धेरै समय लगायौँ भने मेरो आफ्नो अनुभवले त्यो नहोला, तर पनि के छ भन्दा हामी यो ऐन ल्याउन समयले जति चाँडो माग गरेको छ त्यति हामी नसक्न सक्छौँ। त्यसैले यो ऐन प्रस्तुत भएको ऐनमा आएका संशोधनहरूलाई कतिपय दोहोरिएका संशोधनहरू पनि छन्, त्यसलाई हामीले चाहिँ घटाउँदै घटाउँदै गएर सम्भवतः मैले यसो हेर्दै जाँदा 25-30वटा संशोधनमा झर्छ, त्यो सबै संशोधन कहीँ न कहीँ जोडिएको छ। त्यसलाई त्यसरी हामीले समायोजन गरेर हुन त हाम्रो सभापतिजीले अरू ऐनहरू पनि सुरु गर्नुभएको छ, अहिले छलफलको क्रम अगाडि बढाएर एउटा उपसमिति बनाएर एउटा फास्ट ट्र्याकमा हामीले यो ऐनलाई सङ्घीय निजामती ऐनलाई अगाडि बढाइदिन जरुरी छ। र फेरि उमेर अहिले 58 वर्ष छ, यसलाई हामीले प्रस्तावमा 60 वर्ष छ, त्यसमा छलफलको विषय छ, त्यसले पार्ने प्रभाव छ, त्यसको कहिलेदेखि लागू गर्ने भन्ने एउटा त्यो गहन छलफलको विषय बन्छ। त्यसो तहगत बनाउँदा प्रमोसनसँग जोडिएका विषयहरू छन्, रिटायरमेन्टको सन्दर्भमा जोडिएका विषयहरू छन्, कतिपय पेन्सनसँग जोडिएका विषयहरू छन्। यी धेरै विषयहरूसँग धेरै त्यो कन्ट्राडिक्टरी पनि देखिन्छ। त्यो मैले तिन चारवटा जुन निजामती सेवाभित्रै तिन चारवटा तह छ, जुन तहको एक आपसमा इन्ट्रेस्ट पनि क्लास गर्छ, त्यसले पनि हामीले त्यहाँ पनि सोच्नुपर्ने अवस्था छ। यो ऐनलाई अन्तिम रूप दिँदा मैले 1.5-2 महिना गरेको अनुभव जुन मैले गरेको छु, त्यहाँ पनि त्यसले पनि आवश्यकता ठान्छ। त्यसलाई समेत जोडेर मान्य सभापतिसँग मेरो अनुरोध छ, धेरै मेहनत धेरै खालको तयारी साथ यो विधेयक तत्कालीन सरकारले संसदमा पुर्याएको छ। त्यसमा थप परिमार्जन गरेर चाँडै यो सङ्घीय सेवा ऐनलाई, निजामती सेवा ऐनलाई हामीले अगाडि ल्याइदियौँ भने प्रदेशमा पनि धेरै रोकिएको छ काम, स्थानीय तह पनि रोकिएको छ। र एउटा कुरा मैले मेरो कुरा टुङ्ग्याउनुभन्दा अलिकति बढी समय लिएँ, यो सङ्घीयताको मोडेलमा जस्ताको तस्तै यो ऐन छ कि छैन भन्ने कुराहरू पनि छलफलको विषय हुनसक्छ। तर हामीले जुन तयारीमा छौँ, तयारीको क्रममा छौँ, हामी सबै कुरो एकैचोटि सबै तहमा पुर्याउने गरी गऱ्यौँ भने हामी पनि केही पनि गर्न सक्ने अवस्था पुग्न सक्छौँ। त्यसैले अहिले हाम्रो निजामती सेवाको विकासको क्रममा, समायोजनको क्रममा हामी स्थानीय तहले आफ्नो प्रशासनिक क्षमता विकसित गरेको, प्रदेशले विकसित गरेको सन्दर्भमा कतिपय अहिलेको परम्परा हाम्रो कस्तो छ भने सचिवहरू पनि हामीले अहिले पनि प्रदेश सरकार सचिव यहीँबाट मन्त्रालय तोकेर पठाउँछौँ, स्थानीय तहको प्रमुखहरू सबै हामीले यहीँबाट पठाउँछौँ।
हाम्रा अहिले मन्त्रालयहरूमा गयो भने इन्स्टिट्युसनल मेमोरी भन्ने कुरा छँदै छैन। त्यो किन भयो, त्यस्तो किन भयो त, के कारणले उत्पन्न हो भन्दाखेरि त्यो उत्पन्न हुनुको मूल कारण भनेको सरुवा नै हो। जस्तो गाई जात्रा अहिले वाणिज्यको कुरा गर्नुभयो, यहाँ हामीले देखाएको थियौँ इन्डियाको वाणिज्यको सहसचिवको डेलिगेसन यहाँ आउन 7-8 दिन बाँकी हुँदाखेरि, 8-10 दिन बाँकी हुँदाखेरि तयारी गरिरहेको सहसचिव सरुवा भएर उसको ठाउँमा अर्को सहसचिवको यो 1-1.5 वर्ष, 1.5-2 वर्षभन्दा यताकै घटना हो, मलाई ठ्याक्क मैले टाइम सम्झिनँ। त्यसैले यो प्रब्लमको समाधान हामी यो हाम्रो जुन कानुन बन्दैछ निजामती, त्यसभित्र सम्भव छ कि छैन? त्यसो भए अहिले नभए पनि हामी क्याडर बेसमा जाने हो भने जस्तो एउटा मान्छे अब त्यसले उनीहरूको प्रमोसनदेखि लिएर वृद्धि विकासमा समस्या चाहिँ आउन सक्छ, तर ब्युरोक्रेसीभित्र विशेषज्ञता अथवा स्पेसियलिटी डेभलपमेन्ट गर्ने त्यसलाई विकास चाहिँ कसरी गर्ने त? किन भन्दाखेरि तपाईँहरू अन्यथा नठान्नुहोस्, तपाईँहरू कोही मुख्य सचिव हुनुभयो, कोही गृह सचिव हुनुभयो, कोही सचिव हुनुभयो, मुख्य सचिवको दावेदार हुनुभयो, तर तपाईँहरूकै कार्यकालमा पनि त त्यो चेन्ज तपाईँहरूले देखाउनु। अहिले यति धेरै कुरा भन्नुभयो, तपाईँहरूकै कार्यकालमा पनि त हामीले त्यो चेन्ज देखेन नि।
सबभन्दा पहिले निजामती सेवाको सबभन्दा ठुलो पद अहिलेसम्म मुख्य सचिव नै हो। मलाई कहिले कहिले खड्किन्छ, यहाँहरूलाई खड्किन्छ कि खड्किँदैन, हाम्रो मुख्य सचिव भइसकेको मान्छेहरूले पनि आफ्नो पदीय हैसियतमा किन बढ्न सक्नु भएन होला भन्ने बडो लाग्छ। यसले आम निजामती कर्मचारी तलसम्मकोलाई के प्रभाव पर्यो होला आफैले हेर्नुपर्ने विषयवस्तु हो कि होइन, यहाँहरूलाई के लाग्छ? मेरो एउटा विषय। अब हाम्रो यो समस्या एउटा सरुवासँग छ। सरुवालाई व्यवस्थित गर्ने अलिकति हाम्रो अहिले भइरहेको यसमा के बनाउन सकिन्छ होला, अलि ठोस अलि मूर्त यो कानुनमा, म दोस्रो जिज्ञासा यो राख्न चाहन्छु। तेस्रो यहाँ कुरा त आइरहेकै छ, संसद सेवा, स्वास्थ्य सेवा र निजामती सेवा, यसलाई एकीकृत गर्नको लागि हामीलाई अहिले आइरहेको जो कानुन छ, विधेयक छ, यसमा के गर्न सकिन्छ होला? यसलाई एकीकृत गरेर एउटै लैजाने, यहाँ आयो यो सबै कुरा त आइसक्यो, यो के चाहिँ गरेपछि यसलाई एकीकृत गरेर चाहिँ लैजान सकिन्छ होला कि यो सम्भव छ कि छैन? हामीले अहिलेसम्म बुझेको विषयवस्तु के हो भने यसमा चाहिँ नयाँ भएको कारणले हामी अलि नयाँ बनाउन पनि सक्छौँ, थप गर्न पनि सक्छौँ, नआएका पनि बनाउन सक्छौँ भन्ने हाम्रो मान्यता छ। यस कारण यसलाई कसरी लैजान सकिन्छ होला? अब अर्को मेरो के छ भने यो लोकसेवा आयोग अलि मेरो अलिक बढी चाहिँ उमेशजीतिर चाहिँ अलिक बढी छ। लोकसेवा आयोगको निष्पक्षतामा त एकदमै राम्रो छ अहिलेसम्म। हामी राजनीतिक मान्छेहरूलाई पनि अरू सबै कुरा भयो भने लोकसेवामा भन्ने भन्न चाहिँ कहिले कोही नै आउँदैन के, त्यो व्यक्ति अनुसार फरक हुन्छ। तर योग्यता, योग्य मान्छे छानेर रिजल्ट दिने कुरा त पटक्कै गऱ्यौँ, यो लोकसेवाले चाहिँ महसुस गरेको चाहिँ छैन होला। पठा त त्यहीँबाट पठाएको मान्छे त निजामती भइरह नि त, चाहिँ कर्मचारी आइरह नि, रिजल्ट देखाइन। रिजल्ट ल्याउने बारेमा चाहिँ कहीँ पाठ्यक्रममा त्रुटि हो कि छनौटमा हो कि तपाईँहरूको त्यहाँ समस्या के हो कि, यो चाहिँ विशेषतः लोकसेवाकै अध्यक्ष भएर गर्नुभयो हुनाले म यति राख्छु।
प्रशासनिक सङ्घीयताको कार्यान्वयनको मेरुदण्डको रूपमा मानिएको यस सङ्घीय निजामती सेवा विधेयकलाई एकीकृत सङ्घीय निजामती सेवाको रूपमा विकास गरिनुपर्दछ। हाल संसदमा विचाराधीन रहेको विधेयकमा नेपाल स्वास्थ्य सेवालाई समावेश गरिएको छैन। अन्य सबै सेवालाई समावेशी गरिएको उक्त विधेयकमा नेपाल स्वास्थ्य सेवालाई समावेश नगरिनुको कुनै मान्य तर्क देखिँदैन। नेपाल स्वास्थ्य सेवा ऐन 2053 र नेपाल स्वास्थ्य सेवा नियमावली 2055 मार्फत स्वास्थ्य सेवालाई पृथक राख्न खोज्नु कर्मचारी तन्त्रभित्र संविधान पद्धत समानताको हकको बरखिलाफ पनि छ। यसले स्वास्थ्य सेवा र निजामती सेवा गरी दुई समूहका कर्मचारीहरूको वर्गीकरण गर्दछ, जसको न त सैद्धान्तिक आवश्यकता छ न त व्यवहारिक नै।
आशा कम, निराशा बढी देखिएको छ। अब प्रस्तावित विधेयकप्रति पनि न सङ्घीय सरकार, न प्रदेश सरकार, न सङ्घीय लोकसेवा आयोग, न स्थानीय सरकार, न त कुनै कर्मचारी कोही पनि खुसी देखिएको छैन। अब प्रदेश र स्थानीय तहले सङ्घीय निजामती सेवा ऐन नआएकै कारणले गर्दा काम गर्न नसकेको भनिरहँदा पनि अब यो बल्ल बल्ल आइरहेको छ। यसमा चाहिँ प्रदेश र स्थानीय सरकारलाई पनि एकदम सहज काम गर्न सहज हुने इन्भाइरोमेन्ट बन्नको लागि यो विधेयक राम्ररी बनोस् भन्न चाहन्छु। सभापतिज्यूको ध्यान आकर्षण गराएँ, सायद मैले चाहिँ रोकेँ है सभापतिज्यू। हस् हजुर। अनि त्यसै गरी प्रदेश र स्थानीय तह सङ्घीय निजामती सेवा नआएकै कारणले गर्दा काम गर्न नसकेको भनिरहेका छन्। अर्कोतर्फ कर्मचारीहरूले पनि प्रस्तावित विधेयकले आफ्नो समस्याहरू समाधान गर्न नसक्ने भनिरहेका छन्। अब निजामती कर्मचारीको चाहिँ म स्ट्रङली के उठाउन चाहन्छु भने ट्रेड युनियनको कारणले गर्दा सार्वजनिक प्रशासनको काम चाहिँ गर्न नसकेको भन्ने कुरा छ। यो ट्रेड युनियनलाई चाहिँ म र मेरो पार्टीको धारणा के राख्न चाहन्छु भने ट्रेड युनियन राख्नै भएन। ट्रेड युनियनको कारणले गर्दा कर्मचारीहरूलाई काम गर्न सकिरहेको अवस्था छैन। त्यसैले यो पार्टीगत कार्यकर्ताहरू भर्तीको थलो असहज कर्मचारीहरूलाई बनाउने यो ट्रेड युनियनलाई चाहिँ पूर्ण रूपमा यो विधेयकबाट नै हटाउनुपर्छ भन्ने चाहिँ मेरो र मेरो पार्टीको धारणा म स्पष्ट राख्न चाहन्छु। अनि त्यसै गरेर अब यो त खास ट्रेड युनियनको विषयमा न त संविधानले व्याख्या गरिएको छ, न त अब भन्नुपर्दाखेरि त संविधानमै व्याख्या नगरिएको विषयमा चाहिँ बहुमतको आँटमा संविधानको गलत व्याख्या गर्दै पार्टीको ट्रेड युनियन राखेर अब गर्न खोजेको के होला? यसलाई चाहिँ पूर्ण रूपमा नै हटाइयोस् भनेर म माग गर्न चाहन्छु।
कर्मचारी सरुवा आतंकले मन्त्रालयहरूमा, कार्यालयहरूमा संस्थागत ज्ञानको खडेरी छ। मन्त्रालयदेखि राज्यका हरेक निकायहरूमा कार्यरत कर्मचारीहरूमा संस्थागत ज्ञानको विकास गर्नका लागि सरुवा मापदण्ड अनिवार्य हुनुपर्ने हो, तर त्यो देखिँदैन। नेताले कर्मचारीलाई दोष दिने, गाली गर्ने अनि कर्मचारीले नेताहरूलाई दोष दिने र गाली गर्ने प्रवृत्ति विगतदेखि नै चल्दै आएको छ। जनताको सेवा प्रवाहमा खासै चासो देखिँदैन, तर नागरिकले सधैँ घुस दिएर काम गराउनु पर्ने बाध्यता हटेको छैन। सेवा प्रवाहदेखि कर्मचारीका कुरा समेटिएको विधेयक अब ल्याउन ढिला नगरौँ। यसलाई सधैँ अल्झाउने र स्वार्थमा खेल्ने काम अब त बन्द गरौँ। हवस् त, अहिलेलाई कोर इस्यु यति नै। अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।